गाडीको अवस्था यस्तो छ यार।
धन्न अडायो त है मान्छे। धन्न अडायो। पत्रकार हो, सूचना विभाग कार्ड छ। म त्यहाँ भोट हालेर आएँ अनि अब यता भोट हाल्न जाँदैछु। फेरि हामी मिडिया कलेक्सन, न्युज कलेक्सन गर्न पनि पुग्न छ क्या, त्यही भएर हामीलाई त्यो हुँदैन। कार्ड देखाउनु पऱ्यो सर। सूचना विभाग प्रेसको मिडियाकर्मी हो कि हामी, सूचना विभाग कार्ड छ हामीसँग दुई।
यता भोट हाल्यौँ, उता अर्को ठाउँमा फेरि धादिङमा भोट हाल्न जानु पर्यो कि।
मैले भोट हालेर आएँ, आफ्नो त्यो पनि गरेँ होइन।
धादिङको कल्लेरी गल्छी गाउँपालिका स्थित कल्लेरी मैदानको मतदाताहरूको भिड देख्न सक्नुहुन्छ। कल्लेरी माविमा मतदान भइराखेको छ। भित्र पनि उत्तिकै भिड छ।
आज निर्वाचनको दिन फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ र म भोट हाल्न जाँदैछु। आफ्नो मताधिकार प्रयोग गर्दैछु। सही व्यक्ति छानौँ र मताधिकारको सदुपयोग गरौँ। एउटा असल नागरिकको परिचय दिउँ। धन्यवाद। मतदान केन्द्रमा भोट हाल्न जाँदैछौँ। आज प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ र निर्वाचनको
यति बेला हामी मतदान गर्नको लागि गोर्खा 6 गण्डकी गाउँपालिका वार्ड नम्बर 6 भुम्ली चोक स्थित भद्रकाली माविमा उपस्थित भइसकेका छौँ। अनि यहाँ चाहिँ निर्वाचनको लागि मतदाताहरू प्राङ्गणमा देख्न सकिन्छ। त्यति धेरै लाइनहरू रहेको छैन, यद्यपि अलिअलि मान्छेहरू चाहिँ देख्न सकिन्छ। यो रहेको छ यहाँको गेट। भोट हाल्नुभयो?
यता मलाई देखाउनु न।
ल म भ्लग हाल्छु ल,
अहिले फेरि म देख्नु पऱ्यो नि।
म भ्लग हाल्छु है। हाम्रो मतदान स्थान चाहिँ यो रहेको छ। मतदान भइराखेको छ, त्यस्तो भिड छैन। तपाईँहरूले हालिसक्नु भएको छैन?
ल है साथीहरू, भोट हाल्न गएको छ। यो फोटो खिच्नु त राम्रो छ। आज निर्वाचनको दिन फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ र म भोट हाल्न जाँदैछु। आफ्नो मताधिकार प्रयोग गर्दैछु। सही व्यक्ति छानौँ र मताधिकारको सदुपयोग गरौँ। एउटा असल नागरिकको परिचय दिउँ। धन्यवाद।
ल है साथीहरू, हामी यहाँ गोर्खामा उहाँ सरजीले भोट हालिसक्नुभयो। यता हेरिदिनुहोस् त, भोट हालिसक्नुभयो।
हो।
अनि त्यसपछि हामी चाहिँ अब मैले भोट हाल्नलाई धादिङ जाँदैछौँ। मेरो चाहिँ भोटर आइडी धादिङबाट भएको भएर अनि यहाँबाट हामी निस्किँदैछौँ, गएर हामी भोट हाल्छौँ। भिडियो हेर्दै गर्नु होला है त। अनि हामी अहिले यहाँ गोर्खा गण्डकी गाउँपालिका वडा नम्बर 6 भुम्ली चोकमा रहेको छौँ। भुम्ली चोकबाट चाहिँ यहाँ भद्रकाली माविमा भोटिङ भइराखेको छ।
हेलो, कहाँ हुनुहुन्छ दाइ? Good morning.
अब चाहिँ हामी यहाँबाट जान्छौँ। भिडियो हेर्दै गर्नु होला। Bye bye.
ए त्यता पो हो तपाईँको भोट?
ल यो रहेको छ भद्रकाली स्कुल भुम्ली चोक 6 को मतदान स्थल। यहाँ चाहिँ मतदाताहरू आएर मतदान गर्दै हुनुहुन्छ।
ल
अनि हामी चाहिँ अहिले धादिङ जाँदैछौँ यहाँबाट मतदानको लागि।
भोट हाल्नु।
अनि सरले हालिसक्नुभयो, मेरो छ।
ल।
बिस्तारै लाग्यौँ है हामी। ल आमाहरू मतदान गर्नको लागि जाँदै हुनुहुन्छ। यता आर्मी सरहरू हुनुहुन्छ। यति बेला हामी माथि गाउँबाट तलतिर झर्दैछौँ। हामी कति 1600 हाइट माथिबाट चाहिँ तल सिस्लिङ बजार झर्दैछौँ। त्यहाँबाट हामी हाइवेको बाटो हुँदै धादिङतर्फ लाग्छौँ।
गाउँमा पालुवाहरू पलाउने, फुलहरू फुल्ने भइराखेको छ। अलिकति उजाड उजाड देखिए पनि रमाइलो देखिराखेको छ गाउँको भ्यूहरू। हामी चाहिँ यो तल बाटोको अवस्था यस्तो छ, अफरोड छ पुरै। अनि यसपालिको मेरो भोट चाहिँ पहिलो भोट हुनेछ, अनि त्यही भएर पनि म एक्साइटेड छु। अनि त्यही भएर पनि म गोर्खादेखि धादिङ पुग्न लागिराखेको छु एक भोटकै लागि। एक भोट नै निर्णायक मत हुन्छ, त्यो भएर म पनि कसिएर लागेको छु आफूलाई मन परेको क्यान्डिडेटलाई जिताउनको लागि। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोस् है त, म भोट पनि हाल्छु, त्यसको भिडियो पनि तपाईँहरूलाई देखाउँछु। कहाँ गयो भाले? कुखुराको भाले। हाम्रो जङ्गलमा वन कुखुरा खै भेटेन जसलाई।
क्यामेराले भेट्यो।
हाम्रो जङ्गलमा वन कुखुरा हिँड्दै रहेछ। हाम्रो जङ्गल यो चाहिँ, हामी यो पुरा जङ्गल पार गरेर माथि गाउँ पुग्नु पर्ने हुन्छ। यतिखेर हामी हाइवे निस्किन लागेका छौँ। यहाँ चाहिँ हाइवे पुरै खाली रहेको छ, एउटा गाडी कुनै पनि सवारी साधनहरू गुडेको देख्न सकिँदैन। अनि हामी यहाँबाट अझै ओह्रालो लाग्दैछौँ। तलको हाइवे देख्न सक्नुहुन्छ, पृथ्वी राजमार्ग होइन, पृथ्वी राजमार्ग रहेको छ तलको हाइवे चाहिँ एकदमै खाली देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हामी माथि गाउँदेखि झर्दैछौँ। यहाँबाट हामी फिस्लिङ बजार पुग्छौँ।
निर्वाचनको दिन, विशेष दिन, फागुन 21 गते। आज म गोर्खा जिल्ला गण्डकी गाउँपालिका यो घुम्ली चोक, यो श्री भद्रकाली यो माध्यमिक विद्यालयको यो मतदान केन्द्रबाट आफ्नो अमूल्य मतदान गरिसके पछाडि म यति बेला राजधानीतर्फ केन्द्रित भइरहेको छु। र त्यति बेला धादिङको यो कल्लेरी मतदान केन्द्रमा मेरो मिसेसले मतदान गर्न जाँदै हुनुहुन्छ। आज 21 गतेको विशेष दिन, आज सवारी साधनहरू एकदमै भनौँ न अत्यन्तै न्यून मात्रामा चलेका छन्। एकदमै त्यो भनेको अत्यावश्यक मिडियाकर्मीहरूको जस्तो खानेपानी हुनसक्छ, दुग्ध विकास एम्बुलेन्स हुनसक्छ, दुध बोक्ने गाडी हुनसक्छ, पानी बोक्ने गाडी हुनसक्छ, ती बाहेक अरू आम सर्वसाधारणको सवारी साधनहरू, सार्वजनिक यातायातहरू चलेको छैन।
एम्बुलेन्स।
आज सरकारले ती सार्वजनिक यातायातहरूलाई बन्द गरेको छ। यो एउटा पर्व पनि हो, यो महाकुम्भ मेला हो। आज हिजो दुई हात जोडेर हामीलाई नमस्कार गर्नेहरूलाई आज हामीले दुईटा भनौँ न औँलाले चाहिँ आज हामीले दुई पुर्याउँदैछौँ। उनीहरूले कस्तो काम गर्छ त्यो खबरदारी गर्नुपर्ने पनि छ। र आज हामीले अलिकति विवेक पुर्याएर हामीले उम्मेदवार छान्नुपर्ने पनि हुनसक्छ, छान्नुपर्ने हुन्छ। त्यो कुरामा यहाँहरूले पनि पक्कै पनि सोच्नु भएको छ भन्ने मलाई लाग्छ। आजको यात्रा हामी गोर्खा, धादिङ अनि काठमाडौँ यो यात्रा हामी तपाईँलाई सहयोग गराउँदैछौँ र यहाँ व्यक्तिका गतिविधिहरूको पनि हामी तपाईँहरूलाई जथातथ्य देखाउनेछौँ। धन्यवाद।
ल साथीहरू, हामी फिस्लिङ बजार झरिसकेका छौँ। बजारमा रोडमा सवारी साधन गुड्ने रोडमा बच्चा बच्चीहरू खेलेको देख्न सकिन्छ। आज रोड पुरै सुनसान छ, बच्चा बच्चीहरूको खेल मैदान जस्तो बनेको छ आजको रोड चाहिँ। यतिखेर हामी अब छौँ, रोक्दै हो।
पत्रकार हो, सूचना विभाग कार्ड छ। म त्यहाँ भोट हालेर आएँ अनि अब यता भोट हाल्न जाँदैछु। फेरि हामी मिडिया कलेक्सन, न्युज कलेक्सन गर्न पनि पुग्न छ क्या, त्यही भएर हामीलाई त्यो हुँदैन। कार्ड देखाउनु पऱ्यो सर।
के को भन्नु अरे सूचना?
सूचना विभाग प्रेसको मिडियाकर्मी हो कि हामी, सूचना विभाग कार्ड छ हामीसँग दुई।
यता भोट हाल्यौँ, उता अर्को ठाउँमा फेरि धादिङमा भोट हाल्न जानु पर्यो कि।
मैले भोट हालेर आएँ, आफ्नो त्यो पनि गरेँ होइन।
हुन्छ हुन्छ ल।
यहाँ पत्रकार परिचय दुईजना बुढाबुढीले उ पनि छ।
ल हामी चाहिँ यहाँबाट धादिङतर्फ अगाडि बढ्दैछौँ। र यहाँ उत्साहका साथ मतदान भइरहेको देख्न सकिन्छ। बेनीघाट गाउँमा मतदान विद्यालय रहेको छ, त्यहाँ पनि मतदान स्थल रहेछ। मतदान भइराखेको देख्न सकिन्छ। बाटोमा अन्य स्थानहरूमा पनि हामीले मतदान स्थल देख्न सक्छौँ, जहाँ चाहिँ जस्तो स्थानीय तहमा जस्तो चहल पहल त छैन, अलिक कमै छ। भए तापनि आफ्नो मताधिकारको प्रयोग सही रूपमा सदुपयोग गर्दै हुनुहुन्छ र हामी पनि आफ्नो मताधिकारको प्रयोग गर्नको लागि आफ्नो म मेरो जन्मस्थान जाँदैछु। हाम्रो मतदान स्थलमा जानको लागि यो बस उक्लिँदैछ। सबैजना बसै लिएर मतदानको लागि उक्लिँदै देख्न सकिन्छ। हामी पनि माथितिर उक्लिँदैछौँ। हामी यो उकालो लगभग आधा उक्ल्यौँ, अब आधा बाँकी छ। यहाँबाट करिब कतिपयले अटो लिएर पनि मतदान स्थलतिर लाग्दै हुनुहुन्छ, किनभने एकदमै तल 2-2.5 घन्टा तलदेखि माथिसम्म जानुपर्ने हुन्छ। बाटो एकदमै लामो भएको कारणले गर्दाखेरि र सुविधा भएको कारणले गर्दाखेरि पनि बाबाहरू हिँड्दै हुनुहुन्छ। जस उत्साह देखियो यतातिर चाहिँ मतदानको। ल यतिखेर हामी गल्छी गाउँपालिका, धादिङको गल्छी गाउँपालिका वडा नम्बर 2 स्थित आइपुगेका छौँ र माथि यो डाँडोभन्दा पनि माथि रहेको छ हाम्रो मतदान स्थल चाहिँ। हामी त्यहाँसम्म पुग्छौँ है त। यो गाउँ रहेको छ, यसलाई अञ्चले गाउँ भन्छ। यहाँबाट हामी बरभन्ज्याङ पुग्छौँ। हामी ऊ तलको बाटो आदमघाट मास्टरदेखि चाहिँ वारी केउरी निटार हुँदै माथि उक्लेका छौँ। यहाँको जङ्गल
कहाँ जाने? कहाँ जाने?
सिधै के यो 2 नम्बर जाने कि वडा कार्यालय मात्रै जान्छ।
है कता
हाम्रो 2 नम्बर वडा कार्यालय चाहिँ यहाँ माथि हो। ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ सिधै उता जाने, यस्तो तरिकाले चाहिँ हाम्रो गाउँमा भोट हाल्नको लागि हामी मतदान स्थलतिर जाँदैछौँ।
कहाँ हो?
के भयो?
बाइकै चल्दैन।
आज बाइकले धोका दिएको छ हामीलाई। इन्जिन एकदमै तातिएर घराक घराक गर्यो। म यसरी झरेर हिँड्न बाध्य भएँ। अझै हामीलाई मतदान स्थल पुग्नको लागि 10-15 मिनट नै माथि उक्लिनु पर्ने छ। हामी उक्लिने प्रयासमा छौँ र हामी पुग्छौँ पनि है त। यतिखेर हामी कल्लेरी मैदानको मतदान स्थलमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ एकदमै ठुलो लाइन रहेको छ भोट गर्नको लागि, देख्न सक्नुहुन्छ। अहिले दिउँसोको 1 बजेको समयमा एकदमै बाक्लो उपस्थिति देख्न सकिन्छ मतदाताहरूको।
यो कल्लेरी माविमा मतदान हुँदैछ। अनि बल्ल बल्ल हामी यहाँ आइपुगिसकेका छौँ। यो चाहिँ एकदमै माथि हाइटमा छ, त्यो भएको भएर हामीलाई उक्लिन पनि गाह्रो भयो।
जाउँ लाइन बस, म यति
त्यतिखेर हामी चाहिँ कल्लेरी माविको यो कल्लेरी मैदानमा हाम्रो गल्छी गाउँपालिका वडा नम्बर 2 त्यहाँको मतदान स्थलमा आइसकेका छौँ र भोट हाल्नको लागि मैले मेरो मताधिकार प्रयोग गरेँ। तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ भोट गर्नको लागि मेरो परिचय पत्र बोकेर भित्र छिर्दैछु। अब म भोट हालेर आउँछु है त। धन्यवाद।
यो कल्लेरी माध्यमिक विद्यालय धादिङ क्षेत्र नम्बर 1 मा अहिले शान्तिपूर्ण तरिकाले मतदान भइराखेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आशिका तामाङ, नेकपा एमालेबाट भूमि त्रिपाठी, नेपाली कम्युनिस्ट पार्टीबाट राजेन्द्र पाण्डे लड्नु भएको छ। मतदाताहरूको उल्लेख्य सहभागिता
ल साथीहरू, म चाहिँ भोट दिएर आइसकेँ दुईवटा। देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो मताधिकारको प्रयोग गरेँ। अनि मेरो चाहिँ यो पहिलो भोट हो। पहिलो भोट हाल्नलाई म गोर्खादेखि यहाँसम्म आइपुगेको छु। यस्तो एक्साइटेड भएको छु। अनि मैले यहाँको माहौल चाहिँ एकदमै उत्साहजनक छ।
यहाँको माहौल पनि अलिकति होइन उत्साहप्रद छ होइन,
देख्न सक्नुहुन्छ पछाडिको भिड, यो डाँडो पुरै यहाँको मतदाताहरूले भरिएको छ।
पुरै ठुलो लाइन लागेको छ। यता पनि छ, यता पनि यति लामो छ।
गोर्खामा चाहिँ सायद चाँडै भएर हुनसक्छ, त्यहाँ चाहिँ त्यो चाहिँ गोप्य नै राखौँ।
कसलाई भोट हाल्नु भन्न मिल्छ? ल ल ल ल
त्यो चाहिँ गोप्य नै राखौँ। म जे होस् मलाई मन परेको उम्मेदवारलाई चाहिँ मैले भोट दिएँ।
ल, मतदान भने गोप्य हुन्छ है। ल अब
त्यसपछि हामी चाहिँ यहाँ छौँ। अब हामी यहाँबाट काठमाडौँ फर्किन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। धन्यवाद। धादिङको कल्लेरी गल्छी गाउँपालिका स्थित कल्लेरी मैदानको मतदाताहरूको भिड देख्न सक्नुहुन्छ। कल्लेरी माविमा मतदान भइराखेको छ। भित्र पनि उत्तिकै भिड छ। म पनि 2 घन्टाभन्दा बढी लाइनमा बसेर चाहिँ बल्ल बल्ल मेरो पालो आयो। त्यसपछि भोट हालेर आइसकेँ। देख्न सक्नुहुन्छ यो मेरो भोट, यो चाहिँ मेरो मम्मीको भोट। दुईवटा भोट हालेर म आइसकेँ। अब यहाँबाट हामी फर्किनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको माहौल चाहिँ एकदमै मजाको देख्न सकिन्छ। अनि हामीले गोर्खामा पनि हेरेर आयौँ। गोर्खामा पनि त्यहाँ चाहिँ बिहान भएर हुनसक्छ, त्यति धेरै भिडभाड थिएन। यहाँ आउँदाखेरि चाहिँ एकदमै गाह्रो, भित्र पनि लाइनै लाइन छ, एकदमै ढिला काम भइरहे जस्तो।
नेपाली सेना पनि रहेछ।
तर धेरै मान्छे हुनुहुन्छ मतदाताहरू, त्यसले गर्दाखेरि चाहिँ एकदमै लाइन छ। ल हेर्नुहोस् है त, तलदेखि माथिसम्म यहाँ सबै पार्टीको रौनक नै छ। विशेष त यहाँ चाहिँ अलिकति पहिला एमालेको पकड भनेर चिनिन्छ, तर यो पटक चाहिँ भोट परिवर्तन भएको छ भनेर बुझ्न सकिन्छ। मामा नमस्कार। ल साथीहरू, हामी मामा घर ल गएँ, बाई बाई। बेलुका होला, बिस्तारै हिँडेरै जानुहोस्। ल हामी मतदान गरेर घर फर्कँदैछौँ। यहाँको रौनक मैले देखाइहालेँ, एकदमै उत्साहजनकको रौनक छ। किनभने यहाँ चाहिँ तल धेरै तलबाट चाहिँ भोट गर्नलाई माथि यो चाहिँ मैदान हो, माथि आइपुग्नु पर्ने भएर धेरै गाडीहरू, अटो, स्कुटर, बाइकहरूले मान्छेहरू ओसार पसार गरिराख्नु भएको छ। त्यसले गर्दा पनि यहाँको मतदानलाई चाहिँ सहज भइराखेको छ। मतदातालाई सहज रूपमा चाहिँ ल्याउने लाने कामहरू भइराखेको देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ यत्तिको गाडीहरू छ। आर्मीको गाडी नै माथि यहाँ आइपुगेको रहेछ। यहाँ चाहिँ ठुलो पार्किङ एरिया नभएर गाह्रो भइराखेको छ गाडीहरू आउन जान नि। यति ठुल्ठुलो बस आइपुगेको छ, बाटो सानो छ।
गाडीको अवस्था यस्तो छ यार।
धन्न अडायो त है मान्छे। धन्न अडायो।
साथीहरू, यतिखेर हामी काठमाडौँ फर्किँदैछौँ आफ्नो कर्मथलोतर्फ। हामीले काम गर्नै पर्ने हुन्छ, त्यसो गरेर हामीले आफ्नो मताधिकारको सही रूपमा सदुपयोग गरेर हामी आफ्नो काठमाडौँतर्फ काठमाडौँतिर लाग्दैछौँ। र यो बजार रहेको छ महादेवेशी बजार, धादिङको महादेवेशी बजार। यहाँबाट हामी ढल्के हुँदै सीतामाइला हुँदै हामी हाम्रो घर पुग्छौँ र त्यसपछि हामी तुरुन्तै हाम्रो कामतर्फ फर्किन्छौँ। र काठमाडौँमा कस्तो छ माहौल हामी त्यो पनि बुझ्दै नै छौँ। लगभग हामी अब भोट गर्नको लागि समय 10-15 मिनट बाँकी रहेको छ, 5 बज्न लागेको छ यहाँ चाहिँ। त्यो समय भएको हुँदा हामी काठमाडौँ पुग्न भन्दा अगाडि नै यो भोटको समय चाहिँ सकिसक्ने हुँदाखेरि त्यहाँको रिपोर्टिङहरू हामीले गर्न पाएनौँ। त्यसपछि फर्दर कुराहरू चाहिँ हामीले त्यहाँ गएर त्यहाँको विभिन्न विश्लेषकहरूसँग इन्टरभ्यूहरू लिएर तपाईँहरू माझ उपस्थित गरिदिन्छौँ। हेर्दै गर्नुहोस् त, हामी जाँदैछौँ काठमाडौँतिर। ल साथीहरू, तपाईँहरूले दृश्यमा देखिसक्नुभयो काठमाडौँ